सिन होइन, अनि त्यो बिचको कथावस्तुहरूले एकदमै कि मैले सोचेभन्दा एकदमै डिफ्रेन्ट पाएँ। सायद त्यो चाहिँ स्टोरी अनि त्यो फ्रेमहरू होइन, ती उहरू चाहिँ आफैमा साना साना बिम्बहरू आफैमा जोडेर एकदमै आकर्षक बनाउनु भएको छ। एकदम साना साना चिजहरूमा खेल्नु भएको छ होइन। अनि रिदमको त्यो फ्लोइङमा जुन फ्लो छ त्यो फ्लोइङमा चाहिँ उहाँको एक्टिङ सहितको त्यो सबै चिजहरू एक्टिभिटिजहरू एकदमै धेरै राम्रो छ। मैले गाउँदाखेरि जुन यो त अब एउटा गीती संवाद जस्तै हो होइन, हामीले चाहिँ अलिकति फल्क प्याटर्नलाई चाहिँ रोजेको मात्रै हो। अब हुन त सबै गीतहरू गीती संवाद नै हुन् गीतहरू भनेका। यहाँनिर चाहिँ म विशेष बुवालाई जोड्न चाहन्छु। किन जोड्न चाहन्छु भने म जहिले एउटा लोकगीतहरू गरिरहेको मान्छे, अनि यता चाहिँ बुवाको फिल्मी प्याटर्नसँग चाहिँ मलाई माझिन त्यहाँ चाहिँ सहकार्य गर्न एकदमै फरक लाग्छ कि एकदमै चाहिँ चुनौती पनि लाग्छ। यहाँभन्दा पहिला चाहिँ छ माया छपकैमा म भागेको थिएँ पनि बुवाले मलाई छोपेर ए कता गएको यता भनेर यो इन्डस्ट्रीमा जबरजस्त बुवाले चाहिँ मलाई उभ्याउनु भएको हो। त्यसको लागि बुवाप्रति नतमस्तक छु।
धन्यवाद। तिमी सक्छौ र गर्ने हो, नसक्नेलाई के गर्ने?
अनि कीर्ति,
तपाईँले सक्नुहुन्छ भनेर तानेर लिएर आउनु भयो।
तानिन अन्त उसमा क्षमता छ क्या।
सबभन्दा ठुलो कुरा त म कीर्तिजीको रोजाइमा उहाँको एउटा फरक उसमा हुनुहुन्थ्यो उहाँ, तर यो हामीले गाएको एउटा सङमा फरक फरक खालको चाहिँ टेस्टहरू पाइन्छ। यो चिजमा उहाँ एकाकार हुनुभयो भनेपछि वाह भन्ने चाहिँ यहाँनिर चाहिँ मलाई फेरि आशाको दियो भन्ने हुन्छ नि एउटा मनभित्र, त्यो चाहिँ प्लिक्क बलिरहेछ कि फेरि कीर्तिजीले अघि त्यो भनेपछि फेरि आशा जागेको छ। हुन त यहाँ एकदमै अब्बल गायिका एलिना चौहान हुनुहुन्छ होइन, बहिनी भए पनि ऊ आफैमा एकदमै अब्बल गायिका हो। अनि अब उहाँको दुवैजनाको ऊर्जा यसमा चाहिँ सम्मिश्रण भएर आउँदाखेरि सायद यसले अझै परसम्मको यात्रा गर्छ कि भन्ने मलाई लागेको छ। किनभने अब यो फेरि जिम्मा तपाईँहरूलाई, हामीलाई परसम्मको यात्रा गर्न उक्साउने, हुटिङ गर्ने होइन, प्रेरणा दिने चाहिँ काम तपाईँहरूबाट हुन्छ भन्ने चाहिँ आशा छ।
पक्कै पनि तपाईँले यति भनिसकेपछि भोला पनि ट्र्याक चाहिँ तपाईँले जुन चाहिँ दाइको नाम पनि राख्नु भएको रहेछ भन्ने कुरा यहाँ थाहा भइसक्यो भने उहाँहरूलाई पनि चेन्ज गरिदिनुहुन्छ होला नाम होइन। सो अहिले सायद कस्तो छ कृतिकाजी, अब हुन्छ नि सुनिल, कृतिका
कृति।
कृति।
अब सुनिलजीको एनर्जी छुट्टै लेभलको छ कि उहाँको बिट गर्न एकदमै गाह्रो हुन्छ होइन, के थियो मनमा उहाँको एनर्जीलाई बिट गर्नु
हो, होइन, त्यो त अब मेरो त मैले भने मेरो त एकदम फर्स्ट एक्सपिरियन्स एभर है। त्यही भएर मैले त उहाँ अलरेडी यो इन्डस्ट्रीमा धेरै नै छाइसक्नु भएको मान्छे हो, सो त्यो कम्पेरिजन नै छैन हाम्रो है। तर उहाँको पुस बिना चाहिँ म यो गर्नै सक्दिनँ, because बिचरा जहिले अपर्च्युनिटीहरू ल्याउनु हुन्थ्यो मैले होइन होइन म सक्दिनँ होला। प्लस लाइक म अब I'm not trying to be all that, तर म बाहिरै like at the age of 19देखि बाहिर बसेर त्यहाँको उसँग एड्याप्टेड थिएँ क्या। सो मैले फर्केपछि पनि त्यो 5-6 इयर्स किन नगराएँ भने because I thought it wasn't a good fit for me. So मेरो लागि यो फिट नै छैन, I can do loud acting, अब उता फरकै हुन्छ होइन इन्डस्ट्री। सो मैले चाहिँ होइन यो मेरो लागि होइन, मैले सक्दिनँ होइन। तर उहाँको त्यो पुस अनि त्यो म्युजिक, त्यो कस्तो त्यो फर्स्ट बिटमै कस्तो अट्र्याक्सन भयो कि मलाई एउटा त्यो भाइब म्याच भन्ने, मैले अघि पनि भनेँ, I'm repeating myself, तर त्यो भयो। अनि I was like, you know what, let's just do it, गरिदिउँ, के हुन्छ जे हुन्छ हेरौँला त्यसपछि भन्नेमा गएँ, त्यो माइन्डसेटमा गएपछि। तर that was just first part के। सेकेन्ड पार्ट अब फेरि यो डान्स अनि यो लाइक एक्सप्रेसन थियो होइन, and like you said, he is like very अब आउट there, म त केही न केही, and I'm like how do I match that. त्यो पनि मलाई एकदमै गाह्रो, एक्चुली मलाई एकदमै गाह्रो नै भएको थियो अनेस्टली भन्नुपर्दा। It was a very difficult thing for me. तर मैले के सोचेँ भने गाह्रो कुरा गरेन भने कम्फर्ट जोनबाट कसरी निस्किने, because म त एउटा कम्फर्टेबल लाइक I'm good मेरो करियरमा, लाइफमा इन जेनरल होइन। सो मैले ठिकै छ, अब यो न्यु इयरमा न्यू अपर्च्युनिटी आएछ, मेरो यो ग्रोथ अनि यो होस् भनेर, अनि यो कम्फर्ट जोनबाट म निस्किन्छु नै भनेर मैले यो ट्राई गरेँ। त्यही भएर मैले मुभीहरू पनि उ नगरेको कि, लाइक मैले let me C, पहिला म्युजिक भिडियोबाटै ट्राई गर्छु अनि let's see like reaction पनि कस्तो आउँछ होइन। What if अब I'm not good enough, then त अब एटलिस्ट म्युजिक भिडियोमै सक्यो मेरो ऊ भन्ने हुन्थ्यो नि त। तर अब लाइक मुभी नै गरायो भने चाहिँ मलाई त्यो अर्को प्रेसर हुन्थ्यो क्या फेरि। सो यसमै लाइक 4 मिनटको कुरामा मलाई कति प्रेसर थियो एन्ड then कति त्यो गाह्रो भइरहेको थियो होइन। So I'm glad I started with this. अनि मलाई एकदम त्यो क्लिक नै भयो, त्यो टाइमिङ आउनु पर्ने रहेछ क्या, जे कुराको पनि भन्छ नि, अब चाहिँ I believe it के, because मलाई ठ्याक्कै नै त्यही भयो कि।
सुनिलजी कस्तो रह्यो?
अहिले उसैको भनाइमा छ नि, अहिले उसले एक्सप्रेसनको कुरा गरेँ, मैले त्यहाँ बोले पनि थिएँ। मेरो यो गीतमा हेर्नु भने तपाईँको ध्यान दिएर अब तपाईँले शब्द हेर्नु हो भने दुई दुई लाइनले जिन्दगीको अलग अलग पार्ट हुन्छ। त्यो एक्सप्रेसन देखाउँछ, हाम्रो भिडियोहरूमा देखाएको जस्तो देखाउन सक्दैन। यसमा उहाँहरूले धेरैले खालि शब्द हाल्छ, तालमेल तालमेल मात्रै गरेको हुन्छ, यो पार्टै देखाएको हुँदैन क्या। यसमा उहाँहरूको दुइटैको यो पार्ट देखेको हुनाले आँखा, नाक, मुख सबैको भाव छ। मैले अहिले एप्रिसिएट पनि गरिसकेँ, त्यो ठुलो एचिभमेन्ट जस्तो लाग्छ। अरू चिज त त्यो भइहाल्छ होइन, गाह्रो छ त्यो बुझ्ने गाह्रो के छ, अलिकति ध्यान दिनुभयो।
त्यो सबै उहाँको डिरेक्सन है, उहाँ बिना I wouldn't have been able to.
कति गाह्रो भएको छ?
छैन गाह्रो, गाह्रो भन्ने कुरा त हामीलाई त थाहै भएन होइन। ऊ परिवारको एउटा सदस्य हुनुहुन्छ होइन नानी, र परिवारको सदस्यलाई सपोर्ट त गरिदिनु पर्यो। सो मलाई फेरि जसले नाइ भन्छ नि, म सक्दिनँ भन्छ नि, मलाई त्यही नै गर्नुपर्छ क्या। त्यहाँ चाहिँ म जिद्दी गर्छु। कसैले फुर्ती देखाएर आएर म यो राम्रोसँग गरिदिन्छु भनेपछि त्यसलाई म गर्दै गर्दैन। त गर जा, अरू कतै गएर गर, तर मलाई नजान्ने मान्छे ल्याएर दियो अनि म।